तपाईँ आफैले हेर्दाखेरि चाहिँ आफूलाई अयोग्य देख्न सक्नुहुन्छ, त्यो स्वाभाविक हो। तर ख्रीष्टले तपाईँलाई हेर्दाखेरि चाहिँ, जहिले पनि परमेश्वरले तपाईँलाई हेर्दाखेरि चाहिँ ख्रीष्ट तपाईँभित्र देख्नुहुन्छ, ख्रीष्ट तपाईँमा बढ्दै गरेको परमेश्वरले देख्नुहुन्छ, ख्रीष्टको माया तपाईँमा देख्नुहुन्छ, ख्रीष्टको अनुग्रह तपाईँमा देख्नुहुन्छ, ख्रीष्टको प्रेम तपाईँमा देख्नुहुन्छ। अनि ख्रीष्ट चाहिँ तपाईँमा बढ्दै गरेको देख्दाखेरि परमेश्वर महिमित हुनुहुन्छ। त्यसैले त आफैले आफैलाई नहेर्नुहोस्, आफूलाई ख्रीष्टभित्र राखेर हेर्नुहोस्, तपाईँको जीवन आशिषमय हुन्छ। तपाईँले धेरैचोटि यस्तो अनुभवहरू बटुल्नु भएको छ होला प्रिय मित्र, कि तपाईँ अयोग्य हुनुहुन्छ, म अयोग्य छु, म जान्दिनँ, म बुझ्दिनँ, म त अयोग्य मान्छे, म त अबुझ मान्छे, मेरो योग्यता छैन। तपाईँलाई यस्तो प्रकारको गिल्टी फिलहरू धेरैचोटि भएको छ होला। तपाईँले धेरै गल्तीहरू गर्नुभएको छ होला। तपाईँलाई लाग्छ म अयोग्य, तपाईँले धेरै आफूलाई गिल्टी फिल गर्नुहुन्छ र तपाईँ धेरै टाढा जानुभएको छ, परमेश्वरको उपस्थितिदेखि टाढा जानुभएको छ, तपाईँको आफ्नो माया गर्ने मानिसदेखि टाढा जानुभएको छ र तपाईँको सोच्ने क्षमता पनि एकदमै फरक भइसकेको छ। अब मलाई कसैले पनि माया गर्दैनन् भन्ने तपाईँलाई यस्तो भान भइरहेको छ। मलाई कसैले पनि बुझ्न सक्दैनन्, मलाई कसैले पनि वास्ता गर्दैनन्, म चाहिँ एक्लै ठिक छु, मेरो जीवन एक्लै ठिक छ, मलाई माया गर्ने, मलाई बुझ्ने मान्छे छैनन् भनेर तपाईँ त्यो अन्तिम अन्तिम चरणको बिन्दुमा थकित र हार महसुस गर्दै हुनुहुन्छ होला। तर आजको सन्देशबाट म तपाईँलाई यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो ऊर्जा दिन चाहन्छु, म तपाईँलाई यस्तो खालको परामर्श दिन चाहन्छु जसले परमेश्वरले अयोग्य मान्छेलाई पनि योग्य बनाउनुहुन्छ, अयोग्य व्यक्तिलाई पनि प्रेम गर्नुहुन्छ। उहाँको प्रेम तब आयो जब हामी सबैभन्दा कमजोर थियौँ, सबैभन्दा अयोग्य थियौँ, हामी रित्तो थियौँ, हामी खाली थियौँ, हामीलाई बुझ्ने कोही पनि थिएन। त्यति बेला परमेश्वरले हामीलाई योग्य प्रेम गर्नुभयो, उहाँले हामीलाई अँगालो मार्नुभयो, अङ्कमाल गर्नुभयो। त्यो प्रेम चाहिँ साँच्चै महान छ। तपाईँलाई एउटा बाइबल भर्सबाट म बुझाउन चाहन्छु, रोमी 5:8 पद तपाईँले बुझ्न सक्नुहुन्छ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रिय, यहाँनिर तपाईँ र मैले पढ्यौँ कि परमेश्वरले हाम्रो निम्ति यस्तो प्रेम देखाउनु भएको छ कि हामी अयोग्य छँदाखेरि नै, हामी पापी छँदाखेरि नै, हामी पापमा फसिराख्दाखेरि नै है, उहाँले हामीलाई प्रेम देखाउनु भएको छ, हामीलाई मध्यस्थता गर्नुभएको छ, हामीलाई वास्ता गर्नुभएको छ, हामीलाई फिक्री गर्नुभएको छ र उहाँको प्रेममा सिफ्ट गर्नुभएको छ। अनि उहाँको प्रेम चाहिँ साँच्चै अचम्म प्रकारको छ। अनि उहाँले हामीलाई अचम्म प्रकारको प्रेम गर्नुभएको छ। आज म तपाईँलाई चारवटा कुरा यस खण्डबाट बताउन चाहन्छु। तपाईँले यो चारवटा कुरा सुनिसके पछाडि निश्चय पनि तपाईँको जीवन तपाईँ एक्लो महसुस गर्नुहुने छैन, तपाईँ थकित महसुस गर्नुहुने छैन, तपाईँ गिल्टी फिल गर्नुहुने छैन, किनभने तपाईँलाई लाग्छ मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो कुरा यहाँबाट हामीले यो भर्सबाट बुझ्नुपर्ने पहिलो कुरा भनेको चाहिँ उहाँले तब प्रेम गर्नुभयो जब हामी योग्य थिएनौँ। यस, म तपाईँलाई यो भन्दैछु कि उहाँले तब प्रेम गर्नुभयो है जब हामी योग्य नै थिएनौँ, प्रेम पाउनको योग्य थिएनौँ, अङ्कमाल गर्नको योग्य थिएनौँ, सान्त्वना दिनको योग्य पनि थिएनौँ हामी। तर परमेश्वरले प्रेम गर्नुभयो हामीलाई, एक मात्र पुत्र दिएर, त्यो पनि कलवरी क्रुसमा बलिदान दिएर उहाँले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरको प्रेम चाहिँ पुरस्कार होइन, तर परमेश्वरको प्रेम चाहिँ अनुग्रह हो। पुरस्कार चाहिँ जित्नेलाई दिन्छ, पुरस्कार चाहिँ योग्य व्यक्तिलाई दिन्छ। प्रिय, तपाईँलाई थाहा छ होला, पुरस्कार जसले जित्छ नि, जो योग्य भएको हुन्छ नि, योग्यतामा पुगेको व्यक्तिहरूले चाहिँ पुरस्कार पाउँछ। तर तपाईँलाई थाहा छ होला कि परमेश्वरको प्रेम चाहिँ पुरस्कार होइन, परमेश्वरको प्रेम चाहिँ अनुग्रह हो, ग्रेस हो। अनि ग्रेस चाहिँ, कृपा चाहिँ त्यो व्यक्तिलाई गरिन्छ जो योग्य नै हुँदैन है। अनि हामीले अनुग्रह प्राप्त गरेका छौँ, हामीलाई उहाँले अनुग्रह दिनुभएको हो। हामी योग्य थिएनौँ, हामी यति साह्रो पापमा डुबेका थियौँ, हामी यति साह्रो हराइराखेका थियौँ, हामी यति साह्रो दलदले त्यो पापको हिलोमा, पापको जन्जालमा, संसारको कष्टमा हामी डुब्दै गरेको अवस्थामा थियौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो कि हामी योग्य भएर हामीलाई पुरस्कार स्वरूप उहाँले आफ्नो पुत्र प्रेम गरेर दिनुभएको होइन, तर उहाँले त्यो पुत्र चाहिँ अनुग्रह मार्फत दिनुभएको। जबकि हामी योग्य नै थिएनौँ, हाम्रो योग्यता नै थिएन क्षमा पाउनको लागि, हाम्रो योग्यता नै थिएन उहाँको प्रेमलाई पक्रिनको लागि, हाम्रो योग्यता नै थिएन उहाँको मायाभित्र हामी सिफ्ट हुनको लागि, कुनै पनि योग्यता हामीसँग थिएन। तर उहाँले ग्रेसमा, अनुग्रहमा हामीलाई एकलौटे पुत्रद्वारा प्रेम प्रकट गर्नुभयो। अनि उहाँले हामी सुध्रिएपछि होइन, हामी पापी रहँदा नै प्रेम गर्नुभएको। तिमी सुध्रिन्छौ अनि म प्रेम गर्छु भन्ने मान्छेहरू धेरै हुन्छ। तिमी सफल हौ, म तिमीलाई साथ दिन्छु, सफलतामा डल्लै मान्छेले तपाईँलाई साथ दिनु खोज्छ। तपाईँको सफलतामा रमाउनेहरू टन्नै पाउनुहुन्छ। तपाईँले भोज लगाउनु भने त्यहाँनिर खाना आउनेहरूको भिड पनि टन्नै हुन्छ प्रिय। तर तपाईँले दुःख पाउनुहोस्, तपाईँले हार महसुस गर्नुहोस्, तपाईँ एक्लो हुनुहोस्, तपाईँ तडपी तडपी बाँच्नुहोस्, प्रिय, सान्त्वना दिनु कोही पनि आउँदैन। अनि धेरैले सान्त्वना त दिन्छन्, उनीहरूको वचनबाट बोल्छन्, उनीहरूले कतिवटा कुराहरू सल्लाह दिन्छन्, बिना पैसाको सल्लाह। तर पैसा चाहिँ भिख जसरी माग्दाखेरि नै प्राप्त हुँदैन। सल्लाह चाहिँ उनीहरूले प्रशस्तै दिन्छन्, बाटोमा हिँड्ने मान्छेले पनि फ्रीको सल्लाह दिन्छन्। तर याद गर्नुहोस्, परमेश्वरले हामीलाई तिमी सुध्र्यौ अनि तिमी योग्य हौ, म तिमीलाई प्रेम गर्छु भन्नु भएन। यो प्रेम संसारले बुझ्दैन प्रिय। संसारको प्रेम चाहिँ अलग छ। म तपाईँलाई भन्छु, संसारको बुझाइ, संसारको प्रेम वास्तवमा अलग छ। संसारले कसरी बुझ्छ भन्दा योग्य व्यक्तिलाई छनौट गर्छ, संसारले योग्य व्यक्तिलाई पुरस्कार दिन्छ, संसारले योग्य व्यक्ति बनाउँछ, योग्य व्यक्ति खोज्छ है। हरेक कुरामा तपाईँ कुनै पनि क्षेत्रमा त्यहाँनिर जब गर्न जानुहोस्, योग्यता खोज्छ। तर संसारले योग्यता खोज्छ भने ख्रिस्टले चाहिँ योग्यता खोज्नु भएन। तर ख्रिस्टले आफैलाई कलवरी क्रुसमा बलिदान चढाएर हामीलाई उहाँको अनुग्रहमा प्रेम दिनुभयो। उहाँको अनुग्रहमा हामीलाई त्यो प्रेम छाडेर जानुभयो। एकलौटे पुत्रलाई उहाँले कलवरी क्रुसमा मारिदिनु भयो। त्यसैले गर्दा यो प्रेमलाई चाहिँ संसारले बुझ्दैन प्रिय। संसारले त भन्छ योग्य बन तब मात्र म तिमीलाई माया गर्छु, योग्य बन म तिम्रो पछाडि छु, योग्य बन म तिमीलाई साथ दिन्छु। तर ख्रिस्टले भन्नुहुन्छ कि उहाँले चाहिँ भन्नुहुन्छ म तिमीलाई माया गर्छु ताकि तिमी बदलिन सक, म तिमीलाई वास्ता गर्छु ताकि तिमी फेरि नयाँपन थाहा गर्न सक, म तिमीलाई हिम्मत दिन्छु, तिमी लडेको छौ, तिमी उठ्न सक। परमेश्वरको प्रेमले चाहिँ त्यो भन्छ। तर संसारले चाहिँ योग्य बन, म तिमीलाई माया गर्छु, मेरो आवश्यकता पुरा गरिदेऊ, म तिमीलाई वास्ता गर्छु, मेरो खाँचोमा, मेरो यो कुरामा तिमीलाई साथ देऊ, म तिमीलाई हेल्प गर्छु। हरेक कुरामा संसारको मानिसले चाहिँ कम्प्रोमाइज गर्छ, सम्झौता गर्छ प्रिय। तर ख्रिस्टले सम्झौता गर्नु भएन। ख्रिस्टले अनुग्रहमा हामीलाई बलिदान भएर प्रेम प्रकट गर्नुभयो। त्यसैले गर्दा परमेश्वरले चाहिँ तपाईँलाई भन्नुहुन्छ, म तिमीलाई माया गर्छु, म तिमीलाई वास्ता गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई चाहिँ गहिरो मेरो अनन्तताको मायाले बाँधेर राख्छु। ख्रिस्टले चाहिँ त्यो भन्नुभयो। त्यसैले गर्दा प्रेम, ख्रिस्टको प्रेम र संसारको बुझाइ आकाश र पातालकै फरक छ। दोस्रो 2 नम्बरमा जाउँ हामी, ख्रिस्टको मृत्यु तपाईँको मूल्यको प्रमाण हो। यस, ख्रिस्ट येशूको मृत्यु चाहिँ तपाईँको मूल्यको प्रमाण हो। हामी योग्य थिएनौँ, तर उहाँले हामीलाई योग्य बनाउन किन्नुभयो। तपाईँको विगतले होइन, ख्रिस्टको क्रुसले तपाईँको मूल्य निर्धारण गर्छ। तब अब संसारमा हेऱ्यो भने विगतले कति योग्यता छ उसँग, उसले विगतमा कति सङ्घर्ष गरेको छ, त्यसले चाहिँ उसको जीवनको मापन गर्छ, मूल्य निर्धारण गर्छ। संसारले चाहिँ त्यसरी निर्धारण गर्छ। तर प्रिय ख्रिस्टले चाहिँ कलवरी क्रुसको मृत्युबाट हाम्रो मूल्यको निर्धारण गर्नुभएको छ। तपाईँको विगतले तपाईँको मूल्यको निर्धारण गर्दैन। तपाईँको विगतले तपाईँको सफलतालाई, तपाईँको उन्नतिलाई, तपाईँको आशिषलाई ल्याउँदैन प्रिय। अनि ख्रिस्टले मात्रै, उहाँको अनुग्रहले मात्रै तपाईँ आशिषित बन्न सक्नुहुन्छ। त्यसैले गर्दा यो कुरा बुझ्नुहोस् कि ख्रिस्टले क्रुसबाट मूल्य निर्धारण गर्नुभयो र हाम्रो विगतलाई हाम्रो गल्तीलाई भुल्ने मौका दिनुभयो। पापले तपाईँलाई तोड्छ है, पापले तपाईँलाई तोडमोड गर्छ, तर ख्रीष्टको रगतले तपाईँलाई पुनर्निर्माण गर्छ। पापले चाहिँ तपाईँ र मलाई तोड्छ है, भत्काइदिन्छ, बिगारिदिन्छ, राम्रो व्यक्ति नै नराम्रो प्रमाणित हुन खोज्छ, असल मान्छे नै खराबको रूपमा देखाइदिन खोज्छ पापले चाहिँ। तर ख्रीष्टले चाहिँ हामीलाई पुनः फेरि उहाँको रगतद्वारा नयाँ योग्यतामा लानुहुन्छ, नयाँपन दिनुहुन्छ, अनि पुनः उहाँले निर्माण गर्नुहुन्छ, पवित्रतामा निर्माण गर्नुहुन्छ, अनि उहाँको महिमामा निर्माण गर्नुहुन्छ, उहाँको शान्तिमा निर्माण गर्नुहुन्छ, उहाँको आनन्दमा निर्माण गर्नुहुन्छ, उहाँको अति नै योग्य प्रेम राखेर हामीलाई उहाँले निर्माण गर्नुहुन्छ। पहिलो पत्रुस 1:18 र 19 भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर ख्रीष्ट निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन। तपाईँ र म चाहिँ प्रिय व्यर्थका कुराहरूदेखि वा सुन चाँदी जस्ता कुराहरूदेखि दाम तिरेर छुट्याइएका होइनौँ। धेरैचोटि संसारमा बहुमूल्य कुरा छन्, पैसाले खरिद गरेका कुराहरू छन्, संसारको कुराहरू चाहिँ सुन विभिन्न कुराहरूले खरिद गरेका कुराहरू छन्। तर प्रिय याद गर्नुहोस्, हामीलाई ख्रीष्टको रगतले छुट्याइएको, हामीलाई ख्रीष्टको निष्कलङ्क थुमाको रगतद्वारा हामीलाई पवित्र तुल्याएर अलग गरिएको। त्यसले गर्दा उहाँले हाम्रो मूल्य चुकाउनु भएको छ, उहाँले हाम्रो दाम तिरिदिनु भएको छ। पत्रुसले स्पष्ट भन्नुहुन्छ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा तिमीहरू दाम तिरी छुट्याइएका छौ। प्रिय, हामीलाई उहाँले दाम तिर्नु भएको छ, हाम्रो मूल्य चुकाउनु भएको छ। अनि मूल्य चाहिँ उहाँको प्रमाण हो। कलवरी क्रुसको मृत्यु नै मूल्यको प्रमाण हो। त्यसैले गर्दा हामी ढुक्क हौँ, हामी नहारौँ, नथाकौँ, निराश नहौँ, किन भन्दा ख्रीष्टले मूल्य चुकाउनु भएको छ, ख्रीष्टले हामीलाई अलग बनाउनु भएको छ, ख्रीष्टले हामीलाई योग्यतामा लानु भएको छ। त्यसैले गर्दा हामी डराउनु हुँदैन, हामी थाक्नु हुँदैन, हामी निराश हुनु हुँदैन, किनभने ख्रीष्टले मूल्य निर्धारण गर्नुभएको छ। 3 नम्बर कुरा रोमी 5:8 बताउन चाहन्छु, उहाँले तपाईँको नाम लिई क्रुसमा मर्नु भएको छ। येशूले क्रुसमा बलिदान मात्र होइन, ईश्वरीय प्रेमको गहिराई देखाउनु भएको छ। उहाँले क्रुसमा त्यो गहिरो ईश्वरीय प्रेमलाई प्रकट गर्नुभएको छ। जब ख्रीष्ट मर्नुभयो, उहाँले तपाईँको नाम मनमा राखेर मर्नुभयो, उहाँले तपाईँको मेरो नाम हृदयमा राखेर मर्नुभयो। तपाईँ प्रेम गरिनुभयो यति धेरै कि म तिम्रो लागि मर्नेछु भनेर येशूले भन्नुभयो। म तिम्रो लागि बलिदान हुनेछु, म तिम्रो लागि मेरो जीवन दिनेछु, म आफ्ना भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु भनेर ख्रीष्टले भन्नुभयो। अनि तपाईँ र मेरो लागि चाहिँ प्रभु येशू वास्तवमा मर्नु भएको छ। प्रभु येशूले मूल्य चुकाउनु भएको छ। त्यसैले गर्दा उहाँले तपाईँको र मेरो नाम लिकन क्रुसमा मर्नु भएको छ। भन्नुहुन्छ, म मेरो भेडाहरूको लागि आफ्नो प्राण दिन्छु। भलाई तपाईँको नाम लिकन, नाम काडी काडिकन उहाँले नबोलाउनु होला, तर उहाँले भन्नुभएको छ म सबै मान्छेको लागि चाहिँ मरेँ। त्यसैले गर्दा हामी विश्वास राखौँ कि उहाँले हाम्रो नाम लिकन, हामीलाई योग्य बनाइकन मर्नु भएको छ, हामीलाई योग्य बनाउन मर्नु भएको छ, हामीलाई स्वतन्त्र गर्न मर्नु भएको छ। त्यसैले गर्दा हामी ढुक्क हौँ, परमेश्वरको प्रेम हाम्रो जीवनमा छ। अनि चौथो कुरा म तपाईँलाई बताउन चाहन्छु, अन्तिम कुरा, तपाईँ अब योग्य हुनुहुन्छ ख्रीष्टमा नयाँ पहिचान तपाईँको। तपाईँ चाहिँ अब योग्य हुनुहुन्छ। मैले अघि नै तपाईँलाई भने कतिचोटि गिल्टी फिल हुन्छ, म त अयोग्य मान्छे, म त जान्दिनँ, म त बुझ्दिनँ, म त आउँदैन, म गर्न सक्दिनँ। तर याद गर्नुहोस्, तपाईँ अब योग्य हुनुहुन्छ। तपाईँ अब अयोग्य होइन, परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। प्रिय, तपाईँ चाहिँ योग्य व्यक्ति हुनुहुन्छ। आफूलाई अयोग्य नसोच्नुहोला, आफूलाई प्रार्थना गर्न अयोग्य, आफूलाई बाइबल पढ्न अयोग्य, आफूलाई चर्च जान अयोग्य, आफूलाई चाहिँ एकदम गिल्टी फिल गरेर मान्छेले भनेको कुराहरू यो दिमागमा राखेर, माइन्डसेटमा राखेर आफूलाई अयोग्य, आफूलाई एकदमै कमजोर सोच्दै एकदमै गिल्टी फिल गरेर नबस्नुहोला। किनभने तपाईँ र मेरो पापको लागि येशू रोमी 5:8 पद अनुसार हामी पापी सधैँ ख्रीष्ट कलवरी क्रुसमा मर्नु भएको छ। अनि तपाईँ अब अयोग्य हुनुहुन्न, तपाईँ चाहिँ ख्रिस्टमा योग्य हुनुहुन्छ। ख्रिस्टमा तपाईँको नयाँ पहिचान, नयाँ आइडेन्टिटी यो हो कि तपाईँ चाहिँ ख्रिस्टमा उहाँको सन्तान हुनुहुन्छ। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ आफैलाई हेर्दा अयोग्य देख्न सक्नुहुन्छ है, अयोग्य देख्न सक्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ नि, अनि तपाईँभित्र चाहिँ ख्रिस्ट देख्न थाल्नुहुन्छ। फेरि पनि भन्छु म तपाईँलाई, तपाईँ आफैले हेर्दाखेरि चाहिँ आफूलाई अयोग्य देख्न सक्नुहुन्छ, त्यो स्वाभाविक हो। तर ख्रिस्टले तपाईँलाई हेर्दाखेरि चाहिँ, जहिले पनि परमेश्वरले तपाईँलाई हेर्दाखेरि चाहिँ ख्रिस्ट तपाईँभित्र देख्नुहुन्छ, ख्रिस्ट तपाईँमा बढ्दै गरेको परमेश्वरले देख्नुहुन्छ, ख्रिस्टको माया तपाईँमा देख्नुहुन्छ, ख्रिस्टको अनुग्रह तपाईँमा देख्नुहुन्छ, ख्रिस्टको प्रेम तपाईँमा देख्नुहुन्छ। अनि ख्रिस्ट चाहिँ तपाईँमा बढ्दै गरेको देख्दाखेरि परमेश्वर महिमित हुनुहुन्छ। त्यसैले त आफैले आफैलाई नहेर्नुहोस्, आफूलाई ख्रिस्टभित्र राखेर हेर्नुहोस्, तपाईँको जीवन आशिषमय हुन्छ। र परमेश्वर भन्नुहुन्छ, तिमी मेरो हौ, म तिमीलाई माया गर्छु। परमेश्वर भन्नुहुन्छ, म तिमीलाई वास्ता गर्छु, म तिम्रो गोठालो हुँ, म तिम्रो देखभाल गर्छु, म तिम्रो मालिक हुँ, म तिमीलाई मित्र बन्छु, उहाँले भन्नुभएको छ। अनि हाम्रो परमेश्वर पिताले हामीलाई प्रेम गरिकन हामीलाई पापको दासत्वबाट छुटाउनु भएको छ। त्यही भएर यहाँनिर रोमी 5:8 स्पष्ट भनिएको छ कि तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नु भएको छ। अब तपाईँ अयोग्य हुनुहुन्न, म त अयोग्य मान्छे, म त नजान्ने मान्छे, म त नबुझ्ने मान्छे भनेर एक्लो महसुस नगर्नुहोला। अब ख्रिस्टले, परमेश्वरले तपाईँलाई योग्य देख्नु भएको छ। परमेश्वरले तपाईँभित्र ख्रिस्ट बढ्दै गरेको देख्नु भएको छ। मान्छेले नदेख्ला फरक कुरा हो, मान्छेले नबुझ्ला फरक कुरा हो, मान्छेले तपाईँभित्रको ख्रिस्टको प्रेमलाई, तपाईँभित्रको सत्यतालाई, तपाईँभित्रको त्यो परमेश्वरप्रतिको तृष्णालाई नबुझ्ला, तर परमेश्वरले तपाईँलाई बुझ्नु भएको छ, तपाईँभित्र ख्रिस्ट बढ्दै हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, अयोग्यलाई योग्य बनाउने प्रेम चाहिँ परमेश्वर ख्रिस्ट येशूमा छ र उहाँले योग्य बनाउनु भयो। अब ढुक्क हुनुहोस्, तपाईँ योग्य ख्रिस्टमा शक्तिशाली योद्धा हुनुहुन्छ, ख्रिस्टमा शक्तिशाली उहाँको सन्तान हुनुहुन्छ। राजाको राजकुमारहरू, हामी प्रजाहरू हौँ, हामी सन्तानहरू हौँ अनि हामी उत्तराधिकारी हौँ। अब ढुक्क हुनुहोस्, कन्फ्युज नहुनुहोस्, निराश नहुनुहोस्। तपाईँ अयोग्य हुनुहुन्थ्यो, म अयोग्य थिएँ, तर ख्रिस्टले हामी पापी छँदै कलवरी क्रुसमा मरेर हामीलाई योग्य प्रेम देखाउनु भएको छ। हाम्रो परमेश्वरलाई आजको वचनद्वारा महिमा भएको होस् र यो वचन सुनाइमा हामी सबैको जीवनमा सुधार र परिवर्तन आएको होस्। परमेश्वरले यहाँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। Thank you so much.